फेरि पनि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोमा हामी म्याथबाट केही पास्ट इयर क्वेसन्सहरू एमसिक्यूहरू सल्भ गर्छौँ है। सो भिडियोलाई कम्प्लिट वाच गर्नुहोला। अब हामी लाग्छौँ भिडियोतर्फ। सो भिडियो कम्प्लिट वाच गर्नु ल। ल हेर्नुस्, एकदमै ध्यान दिएर हेर्नुस्, एकदमै सिम्पल छ है क्वेसन। सो के भनेको छ, two numbers are in ratio of 2:3 and their sum is 95। अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने यो सम भनेको के हो? सम भनेको जोड हो के, प्लसलाई सम भन्छ, बुझ्नुभयो? ओके, दुईटा नम्बर, यहाँ दुईटा नम्बर के के हो बताएको छैन के, रेसियो त्यसको बताएको छ। त्यसको रेसियो कति छ हाम्रो 2:3 रहेको छ, बुझ्नुभयो? सो रेसियोलाई हामी सपोज गर्ने, के गर्ने, सपोज रेसियो बी हामी 2x and 3x मान्यौँ है, बुझ्नुभयो? यो रेसियोलाई मैले 2x र 3x माने यसैबाट के, ओके। र there some भनेको मैले के भने जोड हो। सो 2x plus 3x को जोड चाहिँ हाम्रो 95 दिएको छ भने फाइन्ड the number. So यो रेसियोको यो जुन छ यसको भ्यालु कति आउँछ दुइटैको, यो पत्ता लगाउन भनेको छ। सो 3 to 5x भयो equal to 95, 5 equal to 95 divided by 5 गरिदिनुहोस् त। X equal to 95 by 5 गर्दाखेरि कति हुन्छ ल भन्नुहोस् त? एन्सर चाहिँ 19 आउँछ है, यहाँ 19 आउँछ। ओके, सो हाम्रो एन्सर चाहिँ 19 कता छ, 19 भेटिँदैन। अब यसको भ्यालु सोधेछ नि, 2x equal to हाम्रो कति हुन्छ, 2 इन्टु 19 गर्नुहोस्, 38 भयो। 3x छ, 3 इन्टु 19 गर्नुहोस्, 57 हुन्छ, 57 हुन्छ। 38 र 57 हेर्नुहोस् त, 38 र 57 अरू कहीँ छ? छैन। सो हाम्रो करेक्ट एन्सर के भयो ल भन्नु पर्यो, option B is our correct answer. बुझियो कति सिम्पल छ? अहिले एज भन्ने च्याप्टरमा यस्तो खाले क्वेसन्सहरू धेरै आउँछ कि एजमा छोराको उमेर बुवाभन्दा के छ आधी छ भनेर यस्तो केसहरू आउँछ र उनीहरूको रेसियो 2:5 रहेको छ भनेर यसरी ल्याङ्ग्वेज मिलाएर सोध्छ कि त्यो बेला पनि यस्तो काम लाग्छ। यसरी नै सपोज गर्नुपर्छ त्यो रेसियोहरूलाई है, क्लियर? ल सो अर्को क्वेसन हेरौँ। सो बुझ्नुभयो नि, एकदम सिम्पल छ के बाबु नानी हो, जे रेसियो दिएको छ त्यसलाई सपोज गर्ने हो अनि जे ल्याङ्ग्वेजमा भनेको छ त्यही गर्ने हो है। ल अर्को क्वेसन हामी हेर्छौँ, यहाँ के भनेको छ, यहाँ x plus y equal to 15, x minus y equal to 24। हामीलाई भ्यालु निकाल्न भनेको छ, एकदम सिम्पल छ के, बुझ्नुभयो? यहाँ हामीले के गर्नु छ भने x plus y equal to 15, x र y को भ्यालु निकालिदिनुहोस् है, मजाले गर्न सक्नुहुन्छ। यसबाट तपाईँहरूले के गर्नु पर्यो, x को भ्यालु निकाल्नु पर्यो। मैले यहाँ साइन चेन्ज गर्छु, यसरी प्लस माइनस, यो काटियो, 2y equal to 15बाट 9 आउँछ, y equal to 9/2 भयो है। यसलाई सिम्प्लिफाई गरिरहेको छु के, बुझ्नुभयो? यहाँ भ्यालु निकाल्नको लागि भनेको x को भ्यालु कति आउँछ, 15 माइनस 9/2 आउँछ, यसरी आउँछ भनेको 21/2। हेर्नुहोस् त, मिलाउनुहोस्, ठिक छ कि नै, मिलाउनु होला है, मिलाउनु होला। अब यसपछि हामी के गर्छौँ, हाम्रो x र y को भ्यालु निस्किसक्यो। अब यो भ्यालु चाहिँ मैले कहाँ पुट गर्छु, यसमा पुट गर्छु, 2x plus 2y मा पुट गर्छु। 2 इन्टु x को भ्यालु 9/2 छ, प्लस 2 इन्टु y को भ्यालु सरी यहाँ y को चाहिँ 2x, x को भ्यालु 21 छ है, यहाँ बिग्रियो। 2 इन्टु x को भ्यालु 21/2 छ, प्लस 2 इन्टु y को भ्यालु 9/2 छ। यो काटियो, यो काटियो, 21 प्लस 9, यो 9 बच्यो, यहाँ 21 बच्यो। 21 प्लस 9 गर्दाखेरि हाम्रो कति हुन्छ, 30 हुन्छ। हाम्रो करेक्ट एन्सर के भयो, 30 भयो। बुझ्नुभयो? केही गरेको छैन के, यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गरेर एक्स वाईको भ्यालु निकालेँ अनि यही एक्स वाईको भ्यालु मैले यो ठाउँमा पुट गरिदिएँ अनि सल्भ गरिदिएँ। कति सिम्पल, यसरी नै गर्नुहोला है, एकदम सिम्पल छ, केही पनि गरेको छैन है।
ल अर्को क्वेसन हेर्नुहोस् त, एकदम सिम्पल क्वेसन। यहाँ के भनेको छ 58 मा, the radius of a wheel of a bicycle is यति 0.14 मिटर रहेको छ है। हाम्रो के दिएको छ, रेडियस अफ साइकल चाहिँ 0.14 मिटर दिएको छ। Find the distance covered by it in 5 revolution. 5 रिभोल्युसनमा कति डिस्टेन्स कभर गर्छ त है। सो त्यसको व्हील चाहिँ सर्कुलर हुन्छ, तपाईलाई थाहा छ हैन, सर्कुलर छ। यसको रेडियस चाहिँ 0.14 मिटर रहेछ भने यसको पेरिमिटर निकाल्नुपर्छ है। पेरिमिटर 2 पाई आर भन्ने पेरिमिटर फर्मुला हो कि नै, बुझ्नुभयो। एउटा कुरा तपाईलाई के थाहा हुनुपर्छ भने हेर्नुहोस् है, एकदमै बेसिक कुरा हो है, बुझ्ने प्रयास गर्नुहोला। यो वरिपरिको जति डिस्टेन्स छ हैन, यो चाहिँ यति डिस्टेन्स चाहिँ हाम्रो के हुन्छ, पेरिमिटर हुन्छ। यदि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो 14 cm छ भने यही चाहिँ त्यसको पेरिमिटर हुन्छ के। यही डिस्टेन्सलाई हामी पेरिमिटर भन्छौँ यहाँसम्मको, बुझ्नुभयो। सो यही डिस्टेन्स चारचोटि कभर गरे, पाँचचोटि कभर गरेको छ। यो पाँचचोटि यसरी घुम्नु भनेको, पाँचचोटि गोलो बनाउनु भनेको यो चाहिँ पेरिमिटर हामी 5ले मल्टिप्लाई गरिदियो भने यो पेरिमिटर निकालेर पेरिमिटर जति आयो पाँचचोटिले मल्टिप्लाई गरिदियो भने हाम्रो 5 रिभोल्युसनमा कति डिस्टेन्स कभर गर्यो त्यो मजाले निस्किन्छ। सो हाम्रो पेरिमिटर अफ सर्कलको फर्मुला के हुन्छ, 2 पाई आर हुन्छ। 2 इन्टु पाई भनेको 22/7, रेडियस 0.14 हुन्छ, बुझ्नुभयो। अब यसलाई हिसाब गरिदिनुहोस् मजाले, केही समस्या छैन, मजाले क्यालकुलेट गरिदिने हो यसलाई है। 22 इन्टु 2 भनेको 44 इन्टु 0.14 डिभाइडेड बाई 7 भनेको पेरिमिटर 0.88 आयो। हाम्रो पेरिमिटर हाम्रो यति आयो मिटर। अब इन्टु यसैमा 5 गरिदिउँ न, इन्टु 5 गरिदिउँ, हाम्रो कति आउँछ, 4.4 आउँछ मिटर है। अब एक मिटरमा 100 cm हुन्छ, सो इन्टु 100 गरिदिउँ न, इन्टु यसैलाई 4.4 इन्टु 100 गरिदिउँ न, सो कति हुन्छ, 440 cm हुन्छ। अब मिलाउनुहोस् त एन्सर मिल्यो कि नै। अब एन्सरमा 4.4 मिटर दिएको छ, दिएको छैन, 4.4 मिटर दिएको छैन भने 440 मिटर दिएको छ, 440 सेन्टिमिटर दिएको छ, दिएको छ भने हाम्रो करेक्ट एन्सर कुन हुन जान्छ ल भन्नुहोस् त, अप्सन डी 440 cm आयो। क्लियर? कति सिम्पल छ ल भन्नुहोस् त, यस्तो मजाको छ है, बुझ्नुभयो। ल सो अगाडि बढौँ है, एकदम सजिलो छ के बाबु नानी हो है, एकदम बेसिकबाट बुझाउँछु एकदमै। ल हेर्नुहोस् त 47 नम्बरमा के भनेको छ, which one of the following is the least number subtracted from यति will make the remainder a perfect square. यो क्वेसनले हामीलाई के भन्यो, which one of the following is the least number, कुन चाहिँ लिस्ट नम्बरलाई मैले यक्स माने, सब्ट्र्याक्टेड फ्रम केबाट 3 2, यहाँ म लेख्छु है, subtracted from 323861 minus x मैले गरेँ है। जुन लिस्ट नम्बर छ मैले लिस्ट नम्बरलाई एक्स माने, सब्ट्र्याक्टेड फ्रम केबाट सब्ट्र्याक्ट गर्ने, यति नम्बरबाट सब्ट्र्याक्ट गर्ने। सब्ट्र्याक्ट गर्दाखेरि जुन रिमाइन्डर बच्छ will make the remainder a perfect square. So perfect square हाम्रो कुन आउन सक्छ, कुन चाहिँ घटाउँदाखेरि, which one of the following least number be subtracted. So हामीले यसबाट पालै पालो सबैले सब्ट्र्याक्ट गर्नुपर्छ है। 200 घटाउँदाखेरि 3236 323661 यो आयो। अर्को चाहिँ हामी 100 घटाउँदाखेरि कति हुन्छ, 100 घटाउँदाखेरि हाम्रो 323761, यो चाहिँ 100 घटाउँदा हुन्छ।
यो हो कि नै यसलाई कसरी पत्ता लगाउने? हामी रुट अन्डरमा लगाउनु पर्छ है, हामी रुट अन्डरमा गर्नुपर्छ। ल अब ट्राई गरौँ है। Root under 323761, हाम्रो यसको रुट गर्दाखेरि हाम्रो पर्फेक्ट स्क्वायर आइरहेछ कसको? 569 को आइरहेछ। यो चाहिँ पर्फेक्ट स्क्वायर भयो, पर्फेक्ट स्क्वायर भयो। अर्को यो पर्फेक्ट स्क्वायर आयो कि नै यसको पनि रुट अन्डरमा गर्नुहोस् त, क्यालकुलेटर लिएर बस्नुहोस् है। क्यालकुलेटरमा अन्डर 323666 गर्नुहोस् त, पोइन्टमा आइरहेछ 179.90। यो पर्फेक्ट स्क्वायर नम्बर भएन। यसै गरी यो पालै पालो सबैलाई यसबाट घटाउनुहोस् अनि त्यसलाई रुट अन्डरमा लगाउनुहोस् के पर्फेक्ट स्क्वायर नम्बर हो कि नै। यतिबाट यो पालै पालो सबैलाई घटाउनुहोस् अनि जुन घटाएको जुन नम्बर आउँछ त्यसलाई रुट अन्डर हालेर हेर्नुहोस्, त्यसको भ्यालु चाहिँ यदि पोजिटिभमा आएको छ, पोइन्ट सोइन्ट केही आएको छैन भने त्यो चाहिँ पर्फेक्ट स्क्वायर हो। यदि पोइन्टमा आएन भने त्यो पर्फेक्ट स्क्वायर हो, पोइन्टमा आयो भने त्यो होइन है। सो पोइन्टमा आएछ भने यो पर्फेक्ट स्क्वायर होइन। क्लियर? सो यो चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ है। 569 भन्ने यो पर्फेक्ट स्क्वायर आएछ, कुनबाट आएको छ? जब हामी 100 घटायौँ। सो हाम्रो करेक्ट एन्सर के हुन्छ यहाँ? 100। 100 घटाउँदाखेरि यसबाट 100 घटाउँदाखेरि यहाँ रुट अन्डर जति एन्सर आएछ त्यसको गर्दाखेरि हाम्रो पर्फेक्ट स्क्वायर आयो के। क्लियर एकदम। सो अगाडि बढ्ने, ल बढिहाल्ने है। एकदम सिम्पल छ, केही आत्तिनु पर्दैन है, एकदम मजाले हामी सल्भ गर्छौँ है, आत्तिनु पर्दैन। ल हेर्नुहोस् त 48 नम्बरमा a prism has base area, base area कति छ? बेस एरिया 50 सेन्टिमिटर स्क्वायर छ अनि भोल्युम चाहिँ कति दिएको छ? 500 सेन्टिमिटर क्युब। हाइट सोधेको छ, हाइट सोधेको छ। सो एउटा प्रिज्मको भोल्युम दिएको छ। सो भोल्युमको फर्मुला के हुन्छ प्रिज्मको? बेस एरिया इन्टु हाइट होला है। के हो प्रिज्मको? बेस एरिया इन्टु हाइट हो। ल मलाई भन्नु पर्यो, यही हो है। होइन भने मलाई भन्नु होला है कमेन्टमा, तुरुन्त भन्नुहोस्। सो बेस एरिया हाम्रो कति छ? 50 इन्टु हाइट भनेको हाम्रो कति छ? हाइट छैन, भोल्युम दिएको छ 500। सो 500 छ भने यो 0 0 काटियो, यो चाहिँ 1 भनेको 10 इक्वल टु एच भनेको हाम्रो 10 cm आयो है, 10 cm height भयो। हाम्रो करेक्ट एन्सर यो हुन्छ। क्लियर? यसरी नै गर्नु होला कि फर्मुला बेस्ड रहेको छ, फर्मुला थाहा छ भने मजाले आउँछ है। ल सो अगाडि बढाउँ। अब हेर्नुहोस् त यहाँ केही साइन्सको क्वेसन्सहरू रहेको छ है। An echo will be produced if reflecting obstacle is at distance of, हेर्नुहोस् इको प्रड्युस गर्नको लागि कम्तीमा जुन सोर्स छ र त्यो र त्यहाँ अब्जर्भर जो छ त्यसको बिचको डिस्टेन्स चाहिँ अलवेज 70 मिटर अथवा त्योभन्दा बढी हुनुपर्छ। बुझ्नुभयो? 17 मिटर हुनुपर्छ है कम्तीमा। सो हाम्रो 17 मिटर हुनै पर्छ इको प्रोडक्सनको लागि। सो हाम्रो करेक्ट एन्सर यहाँ हुन्छ 17 मिटर है। ओके, 34 नम्बरमा भनेको छ when an object is placed in front of convex lens beyond 2F the image will be formed. कहाँ फर्मड हुन्छ? तपाईँको यहाँ ल्याङ्ग्वेजमा भनेको छ, हेर्नुहोस् यो कन्भेक्स लेन्स भयो, यहाँ चाहिँ तपाईँको फोकस भयो, यहाँ चाहिँ यो सेन्टर भयो, यो सेन्टर भयो, यहाँ फोकस, यहाँ 2F है, र यहाँदेखि यहाँको डिस्टेन्स फोकल लेन्थ भन्छ है। सो यहाँ हामीलाई के यहाँ भनेको छ भने जब अब्जेक्ट हामी कहाँ राख्छौँ in front of convex lens beyond 2F, 2F को पछाडि जब राख्छौँ भने यो चाहिँ यसरी जाँदाखेरि यहाँ एफ भयो, यहाँ पनि 2F भयो भने इमेज कहाँ फर्मड हुन्छ? इमेज फर्मड हुने बेलामा यहाँ फोकस हुँदै यसरी जान्छ अनि यो चाहिँ फोकस हुँदै यसरी गएर यहाँ काटिन्छ कि एफ र 2F को बिचमा काटिन्छ। बुझ्नुभयो? एफ र 2F को बिचमा काटिन्छ। रे डायग्रामहरू तपाईँहरूले बनाउनु भयो होला क्लास 10th है, त्यहीँबाट यो क्वेसन निकालेको छ है। सो त्यो इमेज चाहिँ कहाँ बन्छ? एफ र 2F को बिचमा, यो र यो 2F को बिचमा बन्छ है। क्लियर? ल तपाईँहरूले रे डायग्रामहरू मजाले प्र्याक्टिस गर्नु होला है। हेर्नुहोस् त 35 नम्बरमा all of the following materials are used in ordinary glasses except, कुन बाहेक चाहिँ सबै यहाँको प्रयोग गरिन्छ अर्डिनरी ग्लास बनाउनको लागि? सिलिका प्रयोग गरिन्छ, यो पनि यो पनि यो पनि गरिन्छ, यो बेकेलाइट चाहिँ प्रयोग गरिँदैन। सो यसलाई छोडेर सबै चाहिँ अर्डिनरी ग्लास बनाउन प्रयोग गरिन्छ। सो बेकेलाइट यहाँ हाम्रो करेक्ट एन्सर भयो। 36 नम्बरमा भनेको छ at what temperature Celsius and Fahrenheit have same reading. यो चाहिँ घोक दिनुहोस् है, डाइरेक्ट हाम्रो -40 हुन्छ, -40 डिग्री है। यो चाहिँ करेक्ट एन्सर भयो हाम्रो। ओके, अब कसरी हुन्छ यो बुझ्न चाहनुहुन्छ भने मजाले म बुझाउँछु है। सेल्सियस, फरेनहाइट र केल्भिन -0, -32, -100 कति हुन्छ? 273 है। यही होइन फर्मुला, 100 अपन 180 अपन 100, यही होला है, यही हो फर्मुला। ल भन्नुहोस् त, यहाँ मैले झुक्किएँ कि 273 थियो कि 173? 273 नै हो है। ल अब हाम्रो यहाँ के भनेको छ, सेल्सियस र फरेनहाइट, सेल्सियस र फरेनहाइटलाई लिने। अब सेल्सियस र फरेनहाइट सेम रिडिङ कुन बेला देखाउँछ? सो सेल्सियसलाई एक्स माने अपन 100, -0 गर्दाखेरि पनि एक्सै हुन्छ, इक्वल टु फरेनहाइटलाई पनि एक्स माने -32 अपन 180, यो काटियो 0 0, एक्स अपन 10 भयो equal to x minus 32 upon 18 भयो। हेर्नुहोस् है, अब यो क्रस मल्टिप्लाई गरिदिनुहोस् त, 18 एक्स इक्वल टु यो चाहिँ 10 उता क्रस मल्टिप्लाई गरिदिनुहोस्, 10 एक्स माइनस यो 10 इन्टु 32 हुन्छ 320 हुन्छ। यो चाहिँ 18बाट 10 घटाउनुहोस्, 8 एक्स भयो इक्वल टु -320 भयो, एक्स इक्वल टु -320 डिभाइडेड by 8 गर्नुहोस्, 8 4 जा 32 भयो, 40 आयो, एक्स इक्वल टु -40 आयो। यही चाहिँ हाम्रो करेक्ट एन्सर भयो। भनेको एक्सको भ्यालु जब -40 डिग्री आउँछ त्यो बेला यो डिग्री सेल्सियस र फरेनहाइट चाहिँ सेम रिडिङ बताउँछ भन्न खोजेको छ। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँले यो डाइरेक्ट एन्सर थाहा भयो भने इक्जाममा यति झमेला गर्नु पर्दैन। यो चाहिँ बुझ्नको लागि तपाईँहरूको लागि गरिदिएको छु है। सो यति चाहिँ जानिराख्नुहोला है। यो फर्मुला एकचोटि कन्फर्म गर्नुहोला यहाँ राइट छ कि छैन भनेर है। ल अर्को हेर्नुहोस् के भन्यो 52 मा, Mister Indra took a loan of Rs 4500 from a creditor at 4% rate, 4% per एनममा, at what time, time सोधियो। She pays a sum Rs 540 as interest, interest हामीलाई 540 दियो भनेको हामीलाई प्रिन्सिपल दिएको छ 4500, भनेको interest equal to PTR upon 100। Simple इन्ट्रेस्टको formula थाहा छ कि नै? Interest 540 equal to principal 4500, time छैन, रेट 4% अपन 100, यो दुईटा जिरो यो दुईटा जिरो काटियो है, 540 इक्वल टु 45 4 कति हुन्छ? 180 इन्टु टी भयो, यो जिरो यो जिरो काटियो, अनि 54 डिभाइडेड बाई 18 टाइम। ल डिभाइड गर्नुहोस् त कति हुन्छ, ल भन्नुहोस् पर्यो कति हुन्छ होला? 3 इयर्स आउँछ होला, क्यालकुलेटरमा थिच्नु होला है, 3 इयर्स आउँछ होला जस्तो लाग्छ है। ल 3 इयर नै आउँछ, क्यालकुलेटरमा थिच्नु होला है। क्लियर? ल अर्को क्वेसन यहाँ छ, हेर्नुहोस् त। The collision of sub atomic particles lead to generate. अब कुनै पनि सब एटमिक पार्टिकल कोलाइड भयो भने यताबाट यो यताबाट यो ठोकियो भने यहाँ के हुन्छ? हिट इनर्जी निस्किन्छ कि नै? दुईटा बम एउटैमा ठोकियो भने बङ हुन्छ कि नै? भन त, हुन्छ कि नै? हो। सो हिट इनर्जी निकाल्छ कि नै? हिट इनर्जी लेख न हो बाबु नानी हो, आँखा चिम्म गरेर के। ल हेर त यहाँ के दिएको छ 41 नम्बरमा, population of a place was यति। पपुलेसन वाज, वाज भनेको थियो, वाज भनेको पास्ट होइन र ग्रामर पढाउनु पर्छ अब तिमीहरूलाई, ग्रामर वाज वेयर ग्रामर भएन भनेको यो थियो पहिला। पपुलेसन कति थियो? 2000। प्रेजेन्ट सोध्यो, प्रेजेन्ट कति छ? छैन, थाहा छैन। Rate R1 equal to 3%, R2 चाहिँ तपाईँको 2% है। अरू के दिएको छ हामीलाई? केही दिएको छ? केही दिएको छ? ल भन त। ल दिएको छैन है। सो हामीले के गर्छौँ, एउटा फर्मुला एप्लाई गर्छौँ हामी। Present population equal to P 1 plus R1 upon 100 into 1 plus R2 upon 100, यो चाहिँ फर्मुला रहेको छ है। र यहाँ टिटी राख्दाखेरि टाइम चाहिँ 1 इयर दिएको छ, त्यहाँ टाइम इक्वल टु 1 इयर्स दिएको छ है। सो यो 1 1 राख्दाखेरि केही हुँदैन। अनि पिटी हाम्रो पपुलेसन के भनेको छ, प्रेजेन्ट पपुलेसन निकाल्नु छ। पी भनेको हाम्रो 2000 रहेको छ, 1 प्लस R1, R1 भनेको 3 upon 100 into 1 plus 2 upon 100। बुझ्नुभयो? अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, यताउति गर्नुहोस् है। यसको एन्सर चाहिँ तपाईँको कति आउँछ, 2100.01 समथिङ यसरी नै आउँछ कि पोइन्टमा आउँछ। तपाईँले 2100 मान्नु होला यहाँ क्लोजेस्ट भ्यालु। सो हाम्रो करेक्ट एन्सर यही नै हुन्छ है। क्यालकुलेटरमा हिसाब गर्नुहोस्, मजाले क्यालकुलेट गर्नुहोस् है, एन्सर मजाले मिल्छ है। क्लियर गर्नु होला, आफैले गर्नु होला है। क्यालकुलेटर चलाउन सिक्नुपर्छ आउँदैन भने। ओके ल, सो आजलाई यति। भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ छोड्नु होला है। र अनलाइन क्लास लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9826438632। ओके, यसमा चाहिँ तिमीहरूले वाट्सएप गर्न सक्छौ। यसमा वाट्सएप गर्दाखेरि अब सिटिभिटी त पढिहाल्छौ मबाट हैन, सिटिभिटी त पढ्छौ मबाट, साथै first year diploma first year वा 11 12 को फर्स्ट इयर 11 12 को क्लास पनि गराउँछु। अथवा सिटिभिटी गर्नुहुन्छ भने फर्स्ट इयरको क्लास चल्छ, सेकेन्ड इयरको क्लास चल्छ, थर्ड इयरको क्लास चल्छ। सो मजाले तिमीहरूलाई all to all 3 year full guidance र यता प्लस टूतिर जानुहुन्छ भने दुईटै इयर मजाले गाइडेन्स प्रोभाइड गर्छौँ। सो नआत्तिकन मजाले जोइन गर्दा हुन्छ। ओके ल, सो आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। हस् त, धन्यवाद।